सहकारी विकास वोर्डले नेपालको सहकारी क्षेत्रको आगामी 25 वर्षे रणनीति योजनाको मस्यौदा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याललाई बुझाएको छ। बोर्डले बुधबार मन्त्रालयमा एक औपचारिक कार्यक्रमको आयोजना गरी बोर्डले मन्त्री अर्याललाई 25 वर्षे रणनीतिक योजनाको मस्यौदा हस्तान्तरण गरेको हो। रणनीतिक योजनाको मस्यौदा बुझ्दै मन्त्री अर्यालले सहकारी आन्दोलनको विस्तार, विकास र सुदृढीकरणका निम्ति रणनीतिक दस्तावेज निर्माण गरेको बताउनुभयो। अन्तर्राष्ट्रिय अभ्यास, राष्ट्रिय अवस्थालाई समेत ध्यानमा राख्दै सहकारी क्षेत्रको समग्र विकासका निम्ति स्पष्ट भिजनका साथ रणनीति तयार गरेको मन्त्री अर्यालले बताउनुभयो। उहाँले संविधानले तीन खम्बे अर्थनीतिमा सहकारी क्षेत्रलाई महत्त्वपूर्ण क्षेत्रको रूपमा लिएको भन्दै संविधानको कार्यान्वयनसँग जोडेर 25 वर्ष रणनीति तयार गरेको उल्लेख गर्नुभयो। संख्यात्मक रूपमा बढेको सहकारीमा सुशासनको विषय पनि उठेको भन्दै सुशासनलाई विशेष रूपमा जोड दिएको उहाँले बताउनुभयो। सहकारी सम्बन्धी निर्माण गरिएका कानुन कार्यान्वयनमा विशेष जोड दिएको समेत मन्त्री अर्यालले बताउनुभयो। मन्त्री अर्यालले सहकारी विकास बोर्डले तयार पारेको सहकारी क्षेत्रको 25 वर्षे रणनीति मन्त्रालयको तर्फबाट छिट्टै कार्यान्वयनमा ल्याइने समेत बताउनुभयो।
केही वर्षपछिसम्मको सहकारीको रणनीति हुँदा भोलिको परिस्थितिमा के होला, आजको कार्ययोजना भोलिको समयमा उपयुक्त होला कि नहोला भन्ने प्रश्न नै उठेको छ। यो प्रश्न जेन्युन छ, किनभने आज ठिक ठानिएका विषयहरू भोलि बेठिक हुन सक्छ, आज बेठिक ठानिएका विषयहरू भोलि ठिक हुन सक्छ। परिस्थितिले, समय सन्दर्भले त्यस्ता विषयहरू आउँछन्। त्यसैले जसरी हामी परिवर्तित परिस्थितिमा नयाँ ढङ्गले जानको निम्ति सहकारी ल्याएका छौँ, भोलि पनि थप खालका परिस्थितिहरू परिवर्तन हुन्छन्, त्यो बेला यो काम लाग्ले कि नलाग्ला भन्ने कुरा प्रश्न उठेको छ। अब यसको प्रसङ्ग के हो भने यो नीतिगत कुरा नै हो, यो नीतिगत कुरा हो। अब यसमा रहेर हामीले कार्यक्रम बनाउँदाखेरि समय सापेक्ष अनुसारका समय र परिस्थितिका आवश्यकता सम्बोधन गर्ने गरी हामी कार्यक्रम बनाउनको निम्ति खुला छौँ। हामीलाई पुरै बाँधेको अवस्था छैन। त्यसैले यो रणनीति हो, रणनीतिको मातहतमा रहेर हामीले कार्यनीति बनाउँछौँ।
कार्यक्रममा राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष दक्ष पौडेलले सहकारी व्यवस्थित रूपमा अघि बढाउने योजनासहित 25 वर्षे रणनीति तयार गरेको बताउनुभयो। सहकारी क्षेत्रलाई समय सापेक्ष रूपमा प्रवृत्ति मैत्री बनाउँदै लैजाने भन्दै सह अध्यक्ष पौडेलले समग्र सहकारी क्षेत्रको विकासका निम्ति रणनीति तयार गरिएको बताउनुभयो।
मेहनतबाट र हाम्रो बोर्डकै चाहिँ अरू साथीहरू जुन चाहिँ कर्मचारी साथीहरूको अथक प्रयासबाट हामीले एउटा चाहिँ महत्त्वपूर्ण एउटा दस्तावेज हामीले तयार गरेका छौँ र यसले मलाई लाग्छ 100% नै समेटेको छ भन्ने मलाई लाग्दैन, किनकि हामी मानव जीवनमा हामी सबैका कुराहरू चाहिँ पूर्ण हुँदैनन् र केही अपूर्ण पनि हुन सक्छन्, तर हामीले म्याक्सिमम् प्रयास गरेका छौँ कि यो 25 वर्षको अवधिमा नेपालको सहकारीको अभियान कसरी जाला, यसले कसरी चाहिँ तपाईँको कस्ता कस्ता आयामहरूलाई यसले चाहिँ जुटाउन सक्ला र कुन कुन कुराहरू यसले तपाईँको चाहिँ कस्ता कस्ता योजनाहरू गर्दा यसले त्यो 25 वर्षको बिचमा सहकारीमा कति मेम्बरहरू बढ्लान्, त्यसले कस्तो प्रकारको चाहिँ जुन बचत ऋणको कारोबारमा त्यसले कस्ता प्रकारका नयाँ आयामहरू त्यसमा थप्न जरुरी हुन्छ, अन्तर सहकारी कारोबार।
मन्त्रालयका सचिव टेकनारायण पाण्डेले सहकारीलाई समाजवादको आधारशिलामा व्यवस्थित गर्दै अगाडि बढाउने बताउनुभयो।